सय कडा दश मलाई लाग्छ नेपाली चलचित्रहरूको भिडमा एउटा उत्कृष्ट रमाइलो पारिवारिक चलचित्र हुनेछ र यसको एउटा थिम लाइन मलाई गजब मन परेको छ। हामी सबैले यो थिम लाइनलाई यदि ध्यान दिएर अगाडि बढ्ने हो भने देश सोचेको जस्तै बन्छ होला। यो भ्रष्टाचार विरुद्ध प्रेम, जति पनि भ्रष्टाचार छ यसलाई निर्मूल पार्न सकियो, प्रेमको वातावरण हामीले सिर्जना गर्न सक्यौँ भने यो देश साँच्चीकै स्वर्ग र सुन्दर बन्छ। र यही हिसाबमा बनाउन सफल रहौँ हामी, सबैलाई शुभकामना, किनकि हामीले चाह्यो भने के हुँदैन। त्यही भएर हरेक व्यक्तिले चाहनु पर्यो सकारात्मक सोचका साथ केही गरौँ भन्ने हिसाबमा। र सय कडा दश पनि नेपाली चलचित्र बन्ने हिसाबमा, बनाउने हिसाबमा मात्र नभएर यस्तो खालको पनि त फिल्म बन्न सक्दो रहेछ नि भन्ने एउटा इक्जाम्पलका लागि करप्सन भर्सेस लभको रूपमा अगाडि आएको छ। मैले यो बुझेको छु र यो चलचित्रले पक्कै पनि सफलता पाउनेछ। एकचोटि हृदयदेखि ताली बजाइदिउँ त सफलताका लागि, सय कडा दशका लागि। अब म टिम परिचय गराउँछु। सय कडा दश सामाजिक अभियन्ताहरूको विशेष सल्लाह र सहयोगमा, यसबाट यति लाइनबाट कुरो आएको छ, सामाजिक अभियन्ताहरू जोडिनु भएको छ र जति पनि सामाजिक अभियन्ताहरूको यहाँ उपस्थिति छ तपाईँहरू सबैलाई म सम्मान गर्छु र आसन ग्रहणका लागि आग्रह गर्छु। उहाँहरूको सल्लाह सहयोगमा दर्शन नेपाल क्रिएसन प्रणालीको प्रस्तुति, डिआर म्युजिक एन्ड ट्रेडिङ प्रणालीको सहकार्यमा यो फिल्म बनेको छ सय कडा दश। भ्रष्टाचार विरुद्ध प्रेम, करप्सन भर्सेस लभमा आधारित यो फिल्म भयो र माघ 18बाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। यो फिल्ममा अब आज यो फिल्मको ट्रेलर मात्र हेर्ने नभएर यो फिल्म टिमको तर्फबाट सम्मान पनि छ, स्वागत पनि छ। यो कार्य एकैछिनपछि, त्योभन्दा पहिला म टिमलाई परिचित गराउन चाहन्छु। यहाँहरूमा सय कडा दशको पटकथा लेखक निर्देशक हुनुहुन्छ रामशरण पाठक। रामशरणजी अगाडि आउनुहोला। कथाकार तथा निर्मातामा रज्जु प्रधान। रज्जुजी, म यो टिम परिचित गराउँदैछु। निर्मातामा उत्तम खत्री, डाक्टर डिआर उपाध्याय, सञ्जीव नेउपाने हुनुहुन्छ भने अगाडि आउँ। सरस्वती, म यो नाम लिँदै जान्छु, यो सामूहिक फोटो पनि पछि काम लाग्छ, प्लिज। अब डाक्टर डिआर उपाध्याय चाहिँ उपस्थित हुनुहुन्न, उहाँले मलाई खबर गर्नुभएको थियो, नरेश भाइ म पोखरा जाँदैछु, सबैलाई मेरो नमस्कार भनिदिनु, शुभकामना भनिदिनु नयाँ वर्षको तमुलसारको भन्दै हुनुहुन्थ्यो। राम्रो गीतकार हुनुहुन्छ डाक्टर डिआर उपाध्याय। सञ्जीवजी आउनुभयो, उत्तमजी आउनुभयो। कार्यकारी निर्मातामा राजाराम पौडेल। राजाराम पौडेल आदरणीय दाई, वरिष्ठ कलाकार र आज उहाँको जन्मदिन हो। जन्मदिनको मुरी मुरी शुभकामना राजाराम दाई। दाईलाई यति धेरै सफलता मिलोस्, खुसी मिलोस्, समृद्धि मिलोस् कि अब पुग्यो बाबा भन्नुपर्ने अवस्था आओस्। जन्मदिनको मुरी मुरी शुभकामना।
यो दाहिने हात टाउका राखेर आशीर्वाद दिनुहोस्। व्यक्तिगत पैसाको प्रफिट भन्दा पनि यो चलचित्र चलिदियो भने देशलाई नै प्रफिट हुन्छ भनेर मैले यसमा आँट गरेको मात्रै हो।
जल्दो बल्दो विषय, यो विषय उठाएर यति ठुलो अभियान सुरु गर्नुभएको छ। यो अभियानलाई हामी अभियन्ताको तर्फबाट विशेष शुभकामना, धेरै धेरै शुभकामना, हृदयपूर्ण शुभकामना। आजभोलि भ्रष्टाचार सर्वत्र छ, हामी सबैलाई थाहा छ। जब व्यक्तिको मनस्थिति भ्रष्टाचार गर्ने हुन्छ उसले अनेक बहाना बनाउँछ, तर यदि उसलाई प्रेम जोड्ने हो भने अङ्कुश लाग्छ। भ्रष्टाचारीहरूको तर्क यस्तो हुन्छ, एक दिन बेलुका हिँडेछ, हिँड्दा हिँड्दै पानी परेछ, पानी परेपछि चिप्रेर लडेछ, लडेपछि बिजुली चम्केछ, अनि भगवान्लाई धारे हात बनाउँदै भन्छ, यो भगवान पनि कस्तो है, पहिले लडायो, लडाएपछि लाइट बालेर हेर्छ लड्यो कि लडेन भनेर। त यस्तै कुतर्कहरूको साम्राज्य छ भ्रष्टाचार। त सुतर्कद्वारा, सुदृश्यद्वारा, राम्रा कलाकारहरूद्वारा एउटा संवेदना भाव जगाउने किसिमको जुन अभियान हाम्रा साथीहरूले गर्नुभएको छ, त्यसको आज ट्रेलर जुन रिलिज हुँदैछ, यसमा हाम्रो मुरी मुरी शुभकामना छ। अहिलेसम्मकै इतिहास रच्ने यो चलचित्र बनोस्। देशमा मात्रै होइन, जहाँ जहाँ नेपाली भाषा हामी बोल्छौँ, सुन्छौँ, हेर्छौँ, त्यहाँसम्म यो चलचित्र पुगोस् र यो भाषान्तर अङ्ग्रेजी, चाइनिज, हिन्दीमा पनि भएर अरू देशका पनि भ्रष्टाचार विरोधी अभियानहरूलाई यसले टेवा दियोस्। धेरै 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 शुभकामना।
सबैलाई नमस्कार छ। रामशरण सरलाई धेरै धेरै धन्यवाद, उहाँको टिममा म सहभागी हुन पाएँ र विशेष गरी म गानामा इन्भल्भ भएको कारणले र उकाटा सरले बडा नयाँ स्टेपहरू, म चाहिँ एउटा क्यारेक्टर आर्टिस्ट भएको कारणले मलाई छोटो केही मोमेन्ट दिनुभएको छ। उहाँले चाहिँ वस्तुसँग चाहिँ जुन प्ले गरिरहनु भएको छ त्यो साह्रै मन पर्यो मलाई। जुन ड्रमहरूसँग वा कुनै पनि वस्तुसँग उहाँले प्ले गरिरहनु भएको छ, त्यो जुन दाइको साथ लगाइदिने होइन, त्यो गीतमा बडा मजा मजा लाग्यो। त्यो दिनमा म साह्रै रमाएको थिएँ। त्यो 3-4 दिन, 5-6 दिन नै सुटिङ भएको थियो त्यसको पोखरामा। जस यो सम्पूर्ण टिमलाई चाहिँ चलचित्र सफलताको लागि म कामना गर्न चाहन्छु। नमस्कार।
धन्यवाद नरेशजी। सबैभन्दा पहिले आजको यो कार्यक्रममा यत्तिका धेरै पत्रकार मित्रहरू उपस्थित हुनुभएको देखेर त्यसै खुसी भएका छौँ। यसको लागि हामी सम्पूर्ण टिमको तर्फबाट तपाईँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। अब चलचित्रको बारेमा भन्नुपर्दाखेरि मैले जिन्दगीमा गनेर राखे भएदेखि 200 वटा भन्दा बढी चलचित्र मैले खेलिसकेँ। कुनै रहरले खेलेँ, कुनै बाध्यताले खेलेँ, कुनै केही पैसा कमाउन खेलेँ, कुनै आत्मसन्तुष्टिको लागि खेलेँ। तर यो सय कडा दश भन्ने चलचित्र खेलेपछि मलाई जिन्दगीभरिमा एउटा भित्र आत्मादेखि सन्तुष्टि र एउटा भित्रै मनदेखि गर्व, आहा मैले यस्तो चलचित्रमा नि काम गर्न पाएँ भन्ने एउटा अनुभूति भइरहेको छ। किनभने यो चलचित्र हुन त पैसा लगानी गरेपछि व्यापारिक दृष्टिकोण त अवश्य हुन्छ, तर म यति भन्छु, हामीलाई नाफा नआए पनि केही छैन। यसले देशमा भएको भ्रष्टाचार उन्मूलन गरोस्, त्यो नै हामी सम्पूर्ण नेपालीहरूको ठुलो नाफा हो। त्यसैले गर्दा मैले जिन्दगीमा पहिलोपटक एउटा एक्जिक्युटिभ प्रड्युसरको रूपमा पनि प्रस्तुत भएँ। मलाई असाध्यै मन पर्यो कथा। एउटा सफल निर्देशक, सफल कथाकार रामशरण पाठकज्यूको निर्देशन र लेखनमा मैले गरेको यो तेस्रो चलचित्र हो, चौथो चलचित्र हो। उहाँ एउटा माझिएको निर्देशक हुनुहुन्छ। उहाँले सूक्ष्मभन्दा सूक्ष्म चिजलाई पनि छोड्नुहुन्न। अति राम्रो गहन अध्ययन गरेर मात्र उहाँले छायाङ्कनमा जानुहुन्छ। त्यसैले गर्दा मलाई विश्वास छ उहाँका निर्देशन गरिएका विभिन्न चलचित्रहरू, जस्तो मैले सुरुमा उहाँको ठेगाना भन्ने चलचित्र गरेँ, त्यो चलचित्र के कारणले चलेन थाहा छैन, तर हेर्नेहरू सबैले अति राम्रो भन्नुभएको थियो। त्यसपछि चङ्खे सङ्खे पङ्खे पनि उहाँकै कथा हो, प्रेमगीत उहाँकै कथा हो, प्रेमगीत 2 उहाँकै कथा र निर्देशन, र अहिले यो सय कडा दश उहाँकै कथा निर्देशनमा बनेको छ। त्यसैले म यति भन्छु, सम्पूर्ण अहिले मिडियाकर्मी साथीहरू यहाँ उपस्थित हुनुभएको छ, तपाईँहरूको मिडियाबाट अहिलेका युवा वर्गहरूलाई एउटा आह्वान गर्छु, कृपया तपाईँ युवा वर्गहरूले यो चलचित्र हेरिदिनुहोस्, किनभने देशको भविष्य भनेको अहिलेका युवाहरूको हातमा छ। पछि उहाँहरूकै हातमा यो देशको शासनभार जान्छ, हरेक चिज उहाँकै हातमा जान्छ। यो चिज, यो चलचित्र हेरिसकेपछि युवा वर्गमा केही चेतना अवश्य ल्याउँछ, केही मोटिभेसन गर्छ, उहाँहरूको ब्रेनलाई पनि केही तदारुकता साथ एउटा सजग बनाएर राख्छ। म यति विश्वासका साथ भन्छु। त्यसरी युवा वर्गसँगै कर्मचारी वर्ग, प्रहरी, सम्पूर्ण सबै क्षेत्रका वर्गले यो चलचित्र एकचोटि हेर्नुपर्छ। तपाईँ मिडियाकर्मी साथीहरूले यस चिजलाई चाहिँ नि अझ बढी प्रोत्साहन दिनुहोस् र हामी तपाईँको सबैको सपना देश एउटा भ्रष्टाचार मुक्त देश बनोस्, यही हाम्रो शुभकामना। धन्यवाद।
अब रश्मिजी, छोटो यहाँको कुरा।
नमस्ते, मलाई आज धेरै खुसी लागेको छ। मेरो आदरणीय निर्देशकज्यू रामशरण पाठकज्यूको कथा विषयवस्तुमा मैले काम गर्ने अवसर पाएँ। मैले हाम्रो राजन दाईसँग त धेरै नै सहकार्य गरेको थिएँ, तर उहाँको प्रड्युसरमा चाहिँ लगानीमा चाहिँ म काम गर्दैछु भन्ने मैले अस्ति नै थाहा थियो, तर आज चाहिँ क्लियर रूपमा थाहा पाएँ। उहाँले धेरै फिल्मको लागि वर्णन गर्नुभएको छ। सय कडा दश एकदमै राम्रो बनेको चलचित्र हो। हाम्रो रन्जु म्यामले निर्माण गर्नुभएको, साथै अरू पनि हुनुहुन्छ यहाँनिर जोइनहरू। एकदमै सफलताको लागि कामना गर्छु। यो फिल्म एकदमै राम्रो बनेको छ, तर सबैले भन्ने कुरा त हो भन्ने लाग्छ होला, तर एकदमै मेरो मनैदेखि भन्न चाहन्छु कि सय कडा दश फिल्म एकदमै सबैको मन मस्तिष्कमा बस्न सफल हुनेछ। एकदमै राम्रो बनेको छ। मिडियाकर्मीहरूले पनि एकदमै मन पराइदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार सबै यहाँहरूलाई। सबभन्दा पहिला क्षमा प्रार्थी छौँ हामी सय कडा दशको टिम, हामी लेट भयौँ, त्यसको लागि यहाँहरूले हामीलाई क्षमा दिनुहुन्छ भन्ने आशा गरेका छौँ। र अर्को कुरा भनेको जस्तै यो सय कडा दश, अरू कुरा त हामी पछि गर्दै गरौँला, हामी एकदम समय हाम्रो नेटो काटिसकेका छ। त्यही भएर म एउटै कुरा भन्न चाहन्छु, सय कडा दश भ्रष्टाचार विरुद्धको प्रेम कथा र भ्रष्टाचार विरुद्धको अभियान, हामीले यसलाई सानो अभियानको रूपमा थालेका छौँ यो टिमले। र यो टिमसँग यसरी सामाजिक व्यक्तित्वहरू जसरी जोडिनु भएको छ। रामशरण र मैले सुरु गरेका थियौँ। आज धेरै व्यक्तित्वहरू हामीसँग जोडिनु भएको छ, यानि कि सामाजिक व्यक्तित्वहरू पनि जोडिनु हुँदा साह्रै खुसी लाग्छ। यहाँहरूलाई म यहीँबाट धन्यवाद दिन चाहन्छु, सागर सर, राजु सर, हाम्रो टिम सबैलाई। र त्यसै गरेर हामीले सानो यो अभियान थालेका छौँ, यहाँहरू सबैले यसलाई महाअभियान बनाइदिनु होला भन्ने आशा राखेको छ हाम्रो टिमले। Thank you, धन्यवाद।
नमस्कार सबैजनालाई। अब यो फिल्मको बारे कुरा हल्का गर्नुपर्दा मेरो रामशरण दाईसँग एक चरण भेट भएपछि भाइ यस्तो यस्तो छ, यसरी हो, यसरी एउटा हाम्रो भ्रष्टाचार विरुद्धको एउटा मुभी बनाउनुपर्छ भन्नुभयो। दाईको पुरानो फिल्म पनि मैले हेरेको थिएँ, प्रेम गीत 2। अनि मलाई के लाग्यो भने ठिक छ दाई गरौँ न त, अहिलेको अब हामी यो युथले नगरे कसले गर्ने भनेर मैले दाईलाई हुन्छ भनेर गरेको हो। तर अब यो चाहिँ म के भन्न चाहन्छु भने फिल्म चाहिँ एकदमै युथले चाहिँ हेर्नै पर्ने मुभी हो होइन। यसमा जस्तो हाम्रो फिल्मले व्यापार गरोस् नगरोस् त्यसमा हामीलाई त्यो यस्तो यता उता भन्नुपर्ने केही पनि छैन होइन। तर यो फिल्म चाहिँ युथले चाहिँ हाम्रो नेपालमा अब भ्रष्टाचारको यति कुराहरू भइरहेछ अहिले, लगभग यता अख्तियारको भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार, यो भ्रष्टाचार भन्छ होइन। तर यो युथले चाहिँ राम्रोसँग यसलाई एकचोटि हेरिदिनु भयो भने एकदमै राम्रो हुन्छ। धन्यवाद।
नमस्कार सबैजनालाई। फर्स्टली त यहाँ आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अनि म सरी पनि भन्न चाहन्छु, म चाहिँ अलिकति लेट भएँ। यो कस्तो हुँदो रहेछ भने फर्स्ट एक्सपिरियन्स हो यो मेरो चाहिँ, सँगसँगै दुईवटा फिल्म रिलिज भइरहेछ, त्यही भएर हल्का असजिलो हुँदैछ, त्यही भएर सम्पूर्ण टिमलाई सरी भन्न चाहन्छु। सय कडा दश माघ 18 गते रिलिज हुँदैछ। सुरुमा त प्रड्युसर टिम, डाइरेक्टर दाई रामशरण पाठक दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस भ्रष्टाचार विरुद्धको महान अभियानमा मलाई सहभागिता दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। सो ट्रेलर हेरिदिनु भयो हजुरहरूले, बाँकी कुरा त भोलि थाहा हुन्छ होला कस्तो छ भनेर होइन। So okay, thank you.
सबैजनालाई एकदमै धन्यवाद हाम्रो यो प्रोग्रामलाई सफल पारिदिनु भएकोमा। म चाहिँ आज के अरे सोसल फ्याकल्टीको स्टुडेन्ट भएको कारणले म चाहिँ यो करप्सन भर्सेस लभ एउटा सोसल सामाजिक एउटा अभियान बोकेको एउटा फिल्म भएको कारण म चाहिँ यो फिल्ममा जोडिन पुगेको छु। अनि बाँकी कुरा सबै दाइहरूले भन्नु भइसक्यो। Thank you.
धन्यवाद साथीहरू, यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभएको छ। यहाँहरूको यो उपस्थितिले साँच्चै नै हामीलाई एकदमै खुसी, हाम्रो टिम एकदमै गौरवान्वित भएका छौँ। आज एउटा लोसारको जुन एउटा माहौल पनि छ, यो माहौलले गर्दाखेरि हामी एकदमै शुभकामना पनि दिन पाइरहेका छौँ। यस्तो खालको माहौलमा यहाँहरूले जुन ट्रेलर हेरिदिनु भयो, यहाँ जुन उपस्थिति जनाइदिएर यहाँहरूको महत्त्वपूर्ण जुन उपस्थिति हो त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र खास गरी यसपालि जुन करप्सन भर्सेस लभ भन्ने कुरा यहाँ बारम्बार आइरहेको छ, यो विषयलाई चाहिँ हामीले एउटा भनौँ विगतमा जस्तै जसरी प्रेमगीतमा एउटा संस्कार संस्कृति र हाम्रो देशको सुन्दरतासँग जोडिएर एउटा मैले लेख्ने मौका पाएको थिएँ। प्रेमगीत 2 मा राष्ट्रियताको कुरा, माटोको कुरालाई जोड्दै प्रेम कथासँग जोड्दै लेख्न पाएको थिएँ। यसपालिको प्रेम कथा चाहिँ मैले यही देशको भ्रष्टाचारसँग लाई जोडेर र भ्रष्टाचारलाई परास्त गर्ने प्रेम भन्नासाथ हाम्रो युथहरू अभियसली जोडिन्छ। त्यसकारण यस्तो एउटा विषयमा मैले लेख्ने र निर्देशन गर्ने जुन मौका पाएँ, यो मौकाको लागि म दर्शन नेपाल क्रिएसन अनि डिआर म्युजिक एन्ड ट्रेडिङ लगायत हाम्रो जति पनि निर्माता साथीहरू हुनुहुन्छ उहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँहरूको जुन यो गरिमामय उपस्थिति हो त्यसको लागि पुनः एकपटक धन्यवाद पनि भन्न चाहन्छु। धन्यवाद।
त्यो रामशरण पाठकजीको नाममा मेरो नाम जोडेर चलचित्र चलाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। उहाँलाई उहाँको नाम नै काफी छ। मलाई पनि यो कस्तो भने धेरै खेलेँ, अब देशको लागि पनि त केही गर्नु पर्यो। यति राम्रो कथा छ, जस्तो मनोज गजुरेलजीले अहिलेसम्म कुनै चलचित्र खेल्नु भएन, उहाँले किन खेल्नुभयो त पनि यसको कथा पढेर। उहाँ पनि एउटा सामाजिक अभियन्ता हुनुहुन्छ मनोजजी पनि। अब हामी पनि विभिन्न क्षेत्रमा सामाजिक अभियन्ताको रूपमा धेरै ठाउँमा काम गरेका छौँ। अब हामीले जति बोल्यौँ बोलेर पुगेन, अब यसलाई मासमै लानु पर्यो, सबैलाई सचेत गराउनु पर्यो भने यसमा मैले अलिकति लगानी गर्दा सम्पूर्ण नेपाली र देशलाई नै फाइदा हुन्छ भने किन नलगाउने त भनेर उहाँहरूले नै प्रपोजल राखिदिनु भयो। तपाईँ पनि निर्माता बन्नुहोस् भन्यो, मैले सहर्ष स्वीकारेँ।
यो मेरो नाम जोड्यो भने फिल्म चल्छ भनेर होइन, मेरो नाममा फ्लपमा कति फिल्म छ, कति फिल्म छ।
वास्तवमा भन्ने हो भने म चाहिँ कला जसले, कलाकारिता जसले प्रस्तुत गर्छ, चाहे त्यो देखिएको अनुहार होस् अथवा नदेखिएको अनुहार होस्, यदि उसले राम्रोसँग गर्छ भने म नयाँ पुरानो भनेर म इन्डिभिजुअली मान्दिनँ। जहाँसम्म यो नयाँ कलाकार भन्ने कुरामा भन्ने हो भने अब जस्तो मनोज गजुरेलको कुरा गर्नुपर्दा होइन, उहाँ विश्वचर्चित हुनुहुन्छ, यहाँको मात्रै कुरा होइन, मैले यो कुरा उहाँको बारेमा दोहोऱ्याइराख्नु नपर्ला। राजाराम दाई लेजेन्ड आर्टिस्ट हुनुहुन्छ होइन, उहाँको जिन्दगी चाहिँ चलचित्र क्षेत्रमा बितेको छ। हाम्रो रश्मिजी हुनुहुन्छ, त्यसै गरी हाम्रो रवि सर हुनुहुन्छ, उहाँहरू सबै चलेको कलाकार त हो नि। अब जहाँसम्म नयाँको कुरा छ, अझ हाम्रो भनौँ अमृत भाइ युट्युबमा त्यति पपुलर हुनुहुन्छ होइन, भन्दाखेरि अरू जो दुई तिनजना नयाँ भनेर भन्नुभयो, खासै नयाँ होइन, उहाँहरू एकदमै माझिएर आउनुभएको र उहाँ आफ्नो क्षमता प्रस्तुत गर्नलाई कहाँ चाहिँ मौका मिल्छ भनेर उहाँहरू वेट गरिराख्नु भएको थियो। भाग्यले हामीले त्यो प्राप्त गरेका छौँ र कथामा एकदमै सुट भएको छ। र जहाँसम्म नयाँले खेल्दा चाहिँ चलचित्र नचल्ने र पुरानाले खेल्दा चाहिँ चल्ने भन्ने खालको चाहिँ त्यो चाहिँ अलि मार्केटमा पनि त्यस्तो अलि छैन कि जस्तो लाग्छ होइन। राम्रो चलचित्र जहिले पनि दर्शक महानुभावहरूले मन पराइदिनु भएको छ, त्यही नै हो जस्तो लाग्छ। Thank you.